दर्शकवृन्द, जय मसीह। आज म योसेफको जीवनबाट सिक्नुपर्ने शक्तिशाली पाठहरू बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। योसेफको जीवनबाट सिक्नुपर्ने शक्तिशाली पाठहरू। प्रिय मित्रहरू, योसेफ बाइबलमा उल्लेखित एक महत्त्वपूर्ण र प्रेरणादायी पात्र हुन्। योसेफ याकुबका 12 जना छोराहरूमध्ये एक हुनुहुन्थ्यो। बाइबल अनुसार योसेफको जीवन कथा उत्पत्ति 37 अध्यायदेखि 50 अध्यायसम्म उल्लेख गरिएको छ। उहाँको जीवनबाट हामीले शक्तिशाली पाठहरू सिक्न सक्छौँ। पहिलो, ईर्ष्या सम्बन्ध टुटाउने बिउ हो। उत्पत्ति 37:4। आफ्नो बुढेसकालका छोरा भएकाले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुवाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैन थिए। प्रिय मित्रहरू, ईर्ष्या भनेको अरूको उपलब्धि, आशीर्वाद, सम्बन्ध वा मान सम्मान देखेर मनमा उब्जने असन्तोष, रिस वा तिक्त भावना हो। ईर्ष्या सुरुमा बिउ जस्तै सानो देखिन्छ, तर यो हृदयभित्र गहिरो रूपमा बस्छ र समयसँगै बृहत विनाश ल्याउँछ। उत्पत्ति 37 अध्यायमा योसेफ र उसका दाजुहरू बीचको सम्बन्धमा आएको दरारको मुख्य जड नै ईर्ष्या हो। याकुबले 12 जना छोराहरूमध्ये योसेफलाई सबैभन्दा बढी माया गर्नुहुन्थ्यो। याकुबले योसेफलाई एउटा राम्रा बुट्टाहरू भएको लुगा बनाएर लगाइदिनुहुन्थ्यो, जुन त्यस समयमा विशेष सम्मानको प्रतीक थियो। यो मायाले दाजुहरूमा ईर्ष्याको बिउ रोप्यो। यो ईर्ष्या दाजुहरूको हृदयमा गहिरो रूपमा बस्यो र समयसँगै ईर्ष्या वृद्धि भएर भाइ योसेफलाई उनीहरूले घृणा गर्न थाले, अर्थात् दुश्मनी राखे। त्यसपछि योसेफले दुईवटा सपना देखे। ती सपनाहरूले दाजुहरूको ईर्ष्यालाई झनै बलियो बनायो, ईर्ष्याको आगोमा घिउ थप्यो। पहिलो सपनामा योसेफका दाजुभाइहरूका बिटाले उनको बिटालाई दण्डवत गरे। दोस्रो सपनामा सूर्य, चन्द्रमा र 11 ताराहरूले उनलाई दण्डवत गरे। यी सपनाहरूले योसेफको भविष्यमा उनको उच्च स्थान र प्रभुत्वको संकेत गर्थे, जसलाई दाजुहरूले अपमानको रूपमा लिए। योसेफले यी सपनाहरू सुनाउँदा उनीहरूको रिस र ईर्ष्या थप चुलियो। यो ईर्ष्याले उनीहरूलाई योसेफप्रति क्रूर कदम चाल्न प्रेरित गर्यो। उनीहरूले योसेफलाई मार्ने योजना बनाए, ठुलो खाल्डोमा हालिदिए, तर पछि उनलाई गुलामको रूपमा बेचिदिए। उनीहरूले बुवालाई जङ्गली पशुले योसेफलाई खाएछ भनी झुट बोले। यो कार्यले परिवारमा ठुलो विभाजन ल्यायो, योसेफलाई शारीरिक भावनात्मक रूपमा टाढा पुर्यायो र याकुबलाई शोकमा डुबायो। प्रिय मित्रहरू, यसले हामीलाई यो सिकाउँछ कि ईर्ष्याले दाजुभाइ, साथीभाइ, श्रीमान श्रीमती वा सहकर्मी बीचको सम्बन्धलाई बिगार्छ, शान्ति र आनन्द खोसेर लैजान्छ। ईर्ष्याबाट घृणा, झुट, षड्यन्त्र र हत्या जस्ता जघन्य पापहरू जन्माउँछ। ईर्ष्याले समुदाय, समूह र मण्डलीमा विवाद र विभाजन निम्त्याउँछ। त्यसैले यसलाई समयमै नियन्त्रण गर्नुपर्छ। दोस्रो, विश्वासनीयता र बफादारीता हुन आवश्यक छ। उत्पत्ति 39:9। यस घरमा म भन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरोधमा मैले पाप गर्नु? प्रिय मित्रहरू, यो खण्डमा हामी योसेफको जीवनमा देखिएको उच्च स्तरको विश्वासनीयता र बफादारीता देख्छौँ। योसेफका दाजुहरूले उनलाई बेचेर मिश्र पठाएपछि योसेफलाई मिश्रमा ल्याउने इस्माएलीहरूका हातबाट फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोथिफर भन्ने एकजना मिश्रीले किने। उनले पोथिफरको घरमा विश्वासिलो र इमानदार सेवकको रूपमा काम गर्न थाले। जुन दिनदेखि योसेफले त्यो घरमा काम गर्न थाले, त्यो दिनदेखि परमेश्वरले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिन थाल्नुभयो। समयसँगै पोथिफरले योसेफको व्यवहार, मेहनत र इमानदारी देखेर उसलाई सम्पूर्ण घरधुरीको जिम्मा सुम्पिदिए। योसेफले त्यो जिम्मेवारी इमानदारी, निष्ठा र दक्षतापूर्वक पुरा गरे। यसले उनलाई पोथिफरको नजरमा मात्र होइन, परमेश्वरको नजरमा पनि योग्य बनायो। योसेफ अत्यन्तै सुन्दर र हेर्नमा राम्रा भएको कारण पोथिफरकी पत्नीले बारम्बार उनलाई प्रलोभनमा पार्न खोजे, तर तिनले स्पष्ट र दृढ जवाफ दिए, हेर्नुहोस्, मेरा मालिकले तपाईँ बाहेक अरू सबै कुरा मलाई दिइएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरोधमा मैले पाप गर्नु? यो भनाइले योसेफ पोथिफर र परमेश्वर दुवैप्रति वफादार र विश्वसनीय थिए भन्ने बुझिन्छ। उनले बाह्य प्रलोभनलाई नकारेर आन्तरिक निष्ठालाई थामे र पाप गर्न अस्वीकार गरे। प्रिय मित्रहरू, यसले हामीलाई यो सिकाउँछ कि हाम्रो जीवनमा वफादारिता र विश्वसनीयता आधारभूत गुणहरू हुन्, जसले हामीलाई परमेश्वरप्रति सच्चा रहन, अरू र आफैप्रति सत्य रहन सिकाउँछ। यी गुणहरूले हाम्रो विश्वासलाई बलियो बनाउँछ, चरित्रलाई शुद्ध राख्छ, सही बाटोमा रहन, पापबाट जोगिन र संसारमा ख्रीष्टको प्रेम र सत्यताको साक्षी बन्न मद्दत गर्छ। त्यसैले तपाईँ र ममा पनि विश्वसनीयता र वफादारिता हुन आवश्यक छ। तेस्रो, प्रलोभनबाट भाग्नु बुद्धिमानी हो। उत्पत्ति 39:11-12। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। प्रिय मित्रहरू, अब यहाँ योसेफको जीवनमा एउटा नयाँ मोड आएको देखिन्छ। एक दिन योसेफ आफ्नो कर्तव्य पुरा गर्न घरभित्र पसेका थिए। अरू कोही नोकरहरू थिएनन्। यही मौकामा ती निर्लज्ज स्त्रीले योसेफको लुगा तानेर मसँग सुत भनेर जबरजस्ती गरिन्। तर योसेफ आफ्नो लुगा छोडेर भागे। योसेफ ती स्त्रीसँग सुत्ने कि नसुत्ने भनेर विचार गर्दै ती स्त्रीलाई हेर्दै त्यहाँ उभिएर बसेनन्। ऊ तुरुन्तै त्यहाँबाट भागेर घर बाहिर निस्के। अनि योसेफ यस ठुलो प्रलोभनबाट विजयी हुन सफल भए। प्रिय मित्रहरू, प्रलोभन भनेको यस्तो परिस्थिति वा प्रस्ताव हो जुन सुरुवातमा मनमोहक, सहज वा लाभदायक देखिन्छ, तर त्यसले अन्त्यमा पाप, पछुतो र विनाशतर्फ लैजान्छ। त्यसैले प्रलोभनबाट विजय पाउनु हो भने प्रलोभनको सामु उभिएर सोचिरहनु, हेरिरहनु, बहस गरिरहनु हुँदैन। प्रलोभनको सामुबाट तुरुन्तै निस्कनुपर्छ, किनभने प्रलोभनको सामुने उभिरहने मानिस पापमा पर्ने खतरा रहन्छ। जब पापको ढोका खुलिरहेको हुन्छ तब त्यहाँ प्रवेश गर्ने होइन, त्यसबाट टाढा भाग्ने हो। प्रलोभनबाट भाग्नु कुनै कमजोरी होइन, बरु यो बुद्धिमानी हो, आत्मनियन्त्रण र आत्मिक परिपक्वताको चिन्ह हो। त्यसैले जब जब प्रलोभन आउँछ तब हामी भाग्नु पर्छ।
चौथो, पवित्र जीवन जिउन मूल्य चुकाउनुपर्छ। उत्पत्ति 39:19-20। तपाईको नोकरले मसँग यस्तो व्यवहार गर्यो भन्ने कुरा जब योसेफका मालिकले आफ्नी पत्नीको मुखबाट सुने तब उनी रिसले राँकिए। उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानमा लगेर हालिदिए। योसेफ त्यसरी झ्यालखानमा परे। प्रिय मित्र, योसेफबाट अस्वीकृत हुँदा अपमानित भएकी पोथिफरकी पत्नीले योसेफले तिनलाई हात हाल्यो भनी झुटा आरोप लगाइन्। तिनले योसेफको लुगा समातेर जबरजस्ती गर्दा योसेफले तिनकै हातमा छोडिराखेको लुगा तिनले घरका अरू नोकरहरूलाई र पोथिफरलाई प्रमाणको रूपमा देखाइन्। तब पोथिफर रिसले राँकिए। अनुसन्धान नै नगरिकन योसेफलाई जेलमा हालिदिए। आफूले गर्दै नगरेको अपराधको निम्ति योसेफले दुःख सहनु पर्यो। परमेश्वरको डर मानेको कारण र जे ठिक थियो त्यही गरेको कारण उसले दुःख भोग्यो र जेल जीवन बिताउनु पर्यो। प्रिय मित्रहरू, पापबाट टाढा रहन, पवित्र जीवन जिउन र विश्वासयोग्य रहन सजिलो छैन, मूल्य चुकाउनु पर्छ। योसेफले गरेको निर्णय सजिलो र सस्तो थिएन, तरै पनि तिनी मूल्य चुकाउन तयार थिए। पापबाट टाढा रहँदा, आफूलाई पवित्र राख्दा, अर्थात् परमेश्वरको भय वा उहाँको वचन पालन गर्दा सजाय पाउँछ भने हामीले त्यो सजाय भोग्न तयार रहनुपर्छ। सजाय भोग्नु पर्ने भए पनि वा मूल्य चुकाउनु परे पनि प्रलोभनबाट भाग्नै पर्छ। योसेफ प्रलोभनबाट भागेर मानिसहरूको नजरमा मात्र दोषी देखिए, तर परमेश्वरको नजरमा धर्मी ठहरिए। पाँचौं, परमेश्वरको समय मानिसको भन्दा उत्कृष्ट हुन्छ। उत्पत्ति 41:39-40। तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा माथि हुनेछु। प्रिय मित्रहरू, योसेफले किशोर अवस्थामा देखेको सपना अनुसार ऊ एक उच्च पदमा पुग्ने भविष्यवाणी भएको थियो। तर त्यो सपना पूरा हुनु अघि उसले जीवनमा धेरै कठिनाईहरू भोग्नु पर्यो। आफ्नै दाजुहरूले उसलाई ईर्ष्या र घृणाको कारणले खाडलमा फालिदिए, पछि दास बनाई बेचिदिए। मिश्रमा ऊ एक इमान्दार दासको रूपमा बसेको बेला झुटो आरोपमा जेल चलान गरियो। उसको जीवनमा सङ्घर्ष, अन्याय र प्रतीक्षा लामो भयो। तर जब परमेश्वरको सही समय आयो, सब थोक परिवर्तन भयो। फारोले एक रहस्यमय सपना देख्यो जसको अर्थ उसले बुझ्न सकेन। मिश्रका सबै ज्ञानी पुरुषहरूलाई र जादुगरहरूलाई बोलाए, तर कसैले पनि त्यो सपनाको अर्थ बुझाउन सकेन। त्यही बेला परमेश्वरले तयार पारेको मानिस योसेफ त्यो सपना व्याख्या गर्न अगाडि ल्याइयो। उसले सपनाको अर्थ खोलिदिए, साथसाथै व्यावहारिक योजना र समाधान पनि प्रस्तुत गर्यो। अनि फारोले योसेफको जीवनमा परमेश्वरको आत्मा देख्यो र उसलाई मिश्रको प्रधानमन्त्री बनाइदियो। राजाको सिंहासन बाहेक अरू सबै अधिकार योसेफलाई दिइयो। यसरी 17 वर्षको उमेरमा देखेको सपना योसेफ 30 वर्षको हुँदा पुरा भयो। यो पुरा हुन करिब 13 वर्ष लाग्यो। सही उमेर, सही स्थान र सही समयमा परमेश्वरले योसेफलाई उपयोग गर्नुभयो। प्रिय मित्रहरू, परमेश्वर सर्वज्ञ, सर्वशक्तिमान र सर्वसामर्थ्य हुनुहुन्छ।
उहाँले भूत, वर्तमान र भविष्यलाई एकसाथ देख्नुहुन्छ। तर हामी मानिसहरू सीमित छौँ। हामी वर्तमानमा बाँच्छौँ र भविष्यको केवल अनुमान मात्र गर्न सक्छौँ। हामीलाई कहिलेकाहीँ परमेश्वर ढिलो गरिरहनु भएको जस्तो लाग्छ, तर परमेश्वर कहिले ढिलो गर्नुहुन्न। उहाँको समय सधैँ ठिक हुन्छ। यदि तपाईँ आज कठिनाई, प्रतीक्षा वा अन्यायको अवस्था भोगिरहनु भएको छ भने नआत्तिनुहोस्। परमेश्वरले तपाईँको आँसु देखिरहनु भएको छ। उहाँको समय आउनेछ र त्यो समय तपाईँको लागि उत्तम हुनेछ। छैटौँ, क्षमा मेलमिलाप र शान्तिको बाटो हो। उत्पत्ति 45:4-5। योसेफले आफ्ना दाजुभाइहरूलाई भने, म योसेफ हुँ, के मेरा बुवा जीवितै हुनुहुन्छ? तर तिनका दाजुहरूले तिनलाई जवाफ दिन सकेनन्, किनकि तिनको सामुने उनीहरू डराएका थिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। प्रिय मित्रहरू, कनानमा भयङ्कर दुर्भिक्ष परेपछि याकुबले आफ्ना छोराहरूलाई अन्न किन्न मिश्रमा पठाए। त्यो समयसम्म योसेफ मिश्रको प्रधानमन्त्री भइसकेका थिए। जब दाजुहरू मिश्र पुगे तब दाजुहरूले उनलाई भुइँसम्म निहुरेर ढोग गरे। योसेफले आफ्ना दाजुहरूलाई देखेर चिनिहाले, तर उनका दाजुहरूले तिनलाई चिनेनन्। तब योसेफले 13 वर्षको उमेरमा देखेका आफ्ना सपनाहरू स्मरण गरे, जसमा दाजुहरूले आफूलाई ढोग गर्ने देखिएको थियो। त्यो सपना यहाँ आएर पुरा भयो। तर योसेफले तुरुन्तै आफूलाई चिनाउनु भएन। तिनले दाजुहरूको मनको अवस्था परीक्षण गर्न चाहनुभयो। के उनीहरू अझै पहिले जस्तै ईर्ष्यालु वा निर्दयी थिए? योसेफले कान्छो भाइ बेन्जामिनलाई ल्याउन आग्रह गरे। बेन्जामिन आइपुगेपछि योसेफले चोरीको आरोप लगाएर उनलाई थुन्ने योजना गरे। तर यो बेला दाजुहरूमा ईर्ष्या थिएन। अब उनका दाजुहरू बेन्जामिनको सट्टा आफूहरू थुनिन तयार भयो। यसबाट योसेफले थाहा गरे कि दाजुहरूको मन परिवर्तन भइसकेको छ। दाजुहरूको पश्चाताप देखेपछि योसेफले रुँदै आफूलाई चिनाउनुभयो, म योसेफ हुँ, तिमीहरूले मिश्रमा बेचेका तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि पठाउनु भएको हो। त्यति मात्र होइन, उत्पत्ति 50:20-21 योसेफले यसो पनि भन्नुभयो, तिमीहरूले मलाई दुःख दिन चाह्यौ, तर परमेश्वरले त्यसलाई भलाइमा बदल्नुभयो। अब डर नमान, म तिमीहरूलाई र तिमीहरूको सन्तानलाई पालन पोषण गर्नेछु। यो क्षमाको अत्यन्तै गहिरो क्षण थियो, जसले देखाउँछ कि साँचो क्षमाले पारिवारिक घाउहरू निको पार्न सक्छ। योसेफले आफ्ना दाजुहरूलाई सजाय दिन सक्थे, रिस फेर्न सक्थे, अपमानको बदलामा प्रतिशोध लिन सक्थे, तर उनले त्यसो नगरिकन क्षमा गरे। यसले टुटेको सम्बन्ध पुनः जोडियो, परिवार एक भयो, परिवारमा शान्ति स्थापना भयो र भविष्यको आशिष पनि सुरक्षित भयो। प्रिय मित्रहरू, क्षमा बिना मेलमिलाप र शान्ति सम्भव छैन। जबसम्म हृदयमा ईर्ष्या, रिस, घृणा, तिक्तता वा बदलाको भाव बाँकी रहन्छ तबसम्म साँचो मेलमिलाप हुन सक्दैन र शान्ति पनि हुँदैन। त्यसैले हाम्रो जीवनमा क्षमा अपरिहार्य छ। अन्तमा प्रिय मित्रहरू, योसेफको जीवन हाम्रो लागि एउटा शक्तिशाली उदाहरण हो। योसेफको विश्वासनीयता, बफादारीता, धैर्यता, पवित्रताको संरक्षण, प्रलोभनबाट भाग्ने निर्णय, दाजुहरूप्रति क्षमाशील व्यवहार र प्रत्येक परिस्थितिमा देखाएको विश्वास योग्यता हामी सबैको लागि उदाहरणीय छ।
यदि हामीले योसेफको उदाहरणलाई पछ्यायौँ भने परमेश्वरले हाम्रो जीवनमा पनि असाधारण काम गर्नुहुन्छ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।